क्रिसमसको ह्याप्पी बर्थडे भन्न मिल्दैन होला। Hello everyone, happy Christmas. आज चाहिँ मेरो क्रिसमस डे है। मैले चाहिँ बिहानको कामहरू भ्याइसकेर बज्यूको घरमा पाहुना लाग्न जानुपर्ने छ। पाहुना प्लस काम पनि गर्न जानुपर्ने हुन्छ। अनि मैले चाहिँ तल जानुभन्दा अगाडि मैले घरमा भ्याएको कामहरू पनि सबै कुरा भ्याएर जानुपर्ने हुन्छ। यो चाहिँ मेरो साउनीको रुम मैले मिलाइदिँदैछ, तन्नहरू तनक तिनिक पारेर बेडहरू मिलाइदिँदैछु। आज चाहिँ क्रिसमस है, यहाँ चाहिँ क्रिसमस एकदम यिनीहरूको हाम्रो भए दसैँ तिहार चाड जस्तै यिनीहरूको चाहिँ क्रिसमस आज रमाइलो गर्छ यिनीहरू। तर मैले यस्तो नाच्ने ओर्ने चाहिँ मैले चाहिँ यहाँ चाहिँ देखेको छैन। 4 वर्ष भइसक्यो त्यो नि मैले अहिलेसम्म चाहिँ यहाँ क्रिसमसमा नाच्ने गेमहरू खेल्ने त्यो चाहिँ देखेको छैन भनौँ है। अनि म चाहिँ अब फोहोरहरू पनि फाल्नुपर्ने हुन्छ, बिहानको सबै कामहरू भ्याइसकेर चाहिँ जानुपर्ने हुन्छ तल पनि फेरि काम गर्नुलाई। पाहुना भन्ने मात्रै हो कि साथीहरू, काम पनि गर्नुपर्छ कति धेरै। अनि मैले चाहिँ हाम्रो घरमा भएको फोहोरहरूलाई डस्टबिनमा हालेर घरलाई नै अलिअलि सरसफाइ गरेर चाहिँ मैले जाने सुरु गरेँ है। म चाहिँ अब थाकिसक्यो, घरको नि काम फेरि तल गएर नि अर्को काम पनि भ्याउनु पर्ने हुन्छ। मलाई चाहिँ भोक लागिसकेको थियो, मैले चाहिँ एउटा केरा खाएँ। अनि मेरो चाहिँ मेसिनमा पनि लुगा थियो नि त, म कुरेर बसेको थिएँ मेसिनको लुगाहरू सुकाएर जाने भनेर। निस्किसक्यो मेसिनको लुगा चाहिँ, म चाहिँ सुकाउन थालेँ। अनि मेरो चाहिँ यस्तो फेस्टिभलतिर नि छुट्टी चाहिँ हुँदैन, छुट्टी चाहिँ दिँदैन मेरो चाहिँ, त्यही भएर कामै गर्छु म, छुट्टी नदिने भएर कामै गर्छु, काम गर्छु। अनि म पैसै माग्छु, मैले चाहिँ काम गरेको बापत म चाहिँ पैसा नै माग्छु। अनि मेरो चाहिँ लुगा सुकाउने कार्यक्रम हुँदैछ, कहिले सकाउने होला जाने भइसकेको थियो कि, किनकि ढिलो नै भइसकेको थियो नि त, 10 नै बजिसकेको थियो। अनि फेरि तल गएर नि खानाहरू रेडी गर्नुपर्ने हुन्छ, किनकि बज्यूको घरमा चाहिँ अहिले काम गर्ने मान्छे नभएको कारणले चाहिँ मलाई आइज भनेर हिजो नै बोलाएको थियो नि त। अब काम गर्ने मान्छे छैन त आइज ल भनेर भनिरहेको थियो कि। अनि मैले नि अब ल ल भनेर अनि म पनि रेडी हुँदै अनि जानु पर्यो भनेर, किनकि घरको नि अलिअलि काम भ्याउनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ म अलिअलि घरको कामहरू पनि भ्याएर जाने सोचिरहेको। अनि हेर्नु न साथीहरू, यो लुगा सुकाउने टाइममा चाहिँ सानो सानो लुगाहरू सुकाउने जस्तै त्यो झन्झट त केही पनि हुँदैन होला कि। अझ यो मोजाहरू के सुल्टो पार्नुपर्ने, सुकाउनु पर्ने, यस्तो दिक्क लाग्छ नि। अनि लुगाहरू ठुलो ठुलो त ठिकै हुन्छ, यो सानो सानो कपडाहरू चाहिँ सुकाउनै टाइम लाग्ने के। अनि म चाहिँ रेडी भइसक्यो अब जानको लागि तल। अनि हातमा चाहिँ मैले वाइनको बोतल लिएर अब बज्यूको घर जाने, बज्यूको घरमा चाहिँ यो वाइन लगेर जाने हो नि त। अनि तल गएर अलिअलि खानुपर्ने होला नि त, मैले वाइन पनि बोकेँ। अनि म चाहिँ बज्यूको घरतिर लागेँ एम्पा है, म चाहिँ त्रिमी तोसादेखि एम्पा गएको है। अनि एम्पा चाहिँ बज्यूको घर पनि आइपुग्यो। अब चाहिँ काम गर्नुपर्छ नि त, कहाँ बसेर खाने हो त, त्यहाँ गएर काम हो काम, काम गर्नुपर्छ नि। अब मैले मेरो काम चाहिँ सुरु भइसक्यो, ट्यान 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 गरेर मैले चाहिँ काम सुरु गरिसकेँ। अलिअलि पकाउने तुलाउने अलिअलि के के गर्नुपर्ने कुराहरू गरेँ पनि। अनि सलादहरू पनि रेडी गर्नुपर्ने थियो, मैले सलादहरूको लागि पनि रेडी गरिसकेको थियो। उतापट्टि चाहिँ मैले सलादहरू काटेर राखेको छु। अनि हाम्रो जस्तो हुँदैन नि त यहाँ त, त्यस्तो खानेकुराहरू नि हाम्रो जस्तो मजाले त्यो हुँदैन है। हाम्रो भए चाहिँ कति थरीको बनाउँछ, तर यहाँ चाहिँ त्यस्तो मलाई भाँडाहरू चाहिँ धेरै हुन्छ धुनलाई, तर खानेकुराहरू त इजी हुन्छ बनाउनको लागि चाहिँ। मलाई चाहिँ त्यस्तो गाह्रो लाग्दैन, सजिलो नै लाग्छ। म चाहिँ भाँडा नि धुँदै गर्दाखेरि सलादहरू पनि मैले रेडी गरिसकेको थियो। अनि सलादहरू रेडी गरिसकेर मैले उता टेबलमा पनि प्लेटहरूलाई मिलाउनु पनि रेडी नै गरिसकेको थिएँ उता पनि। यति रेडी गरेँ भने चाहिँ मान्छेहरू आएपछि सजिलो हुन्छ नि त खानाहरू खानुलाई भनेर सलाद पनि रेडी भइसकेको छ। अनि त्यसपछि सलाद रेडी भइसके सँगसँगै मैले टेबललाई पनि हेर्नुहोस् त मिलाइसक्यो। अनि मैले यहाँदेखि उता चाहिँ मैले भिडियो गरेन है। खानासाना खायो, ओरे सरसफाइ सबै सकेर एक दुईवटा टिकटक पनि बनाइदिएँ, एउटा फोटो पनि खिचेँ। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you.